जहाँ पनि बालेनको डोजर हुन्छ, पहिले समायोजन गर्नु परेन।
तपाईँ आफै राम्रो भन्ने, ठिक भन्ने अनि आज विरोध।
राम्रो काम गर्दा राम्रो भन्ने के, ठिक भनेर नठिक भन्ने, तपाईँ चाहिँ चाहिने नचाहिने कुरा गर्ने यार। मैले बोल्ने ठाउँ राख्नुपर्छ नि यहाँ, तर म राम्रो काम गर्नुहोस्, म मर्न तयार छु भनेकै छु। बालेनले राज्यको सम्पत्ति चाहिँ जहाँ पनि एट्याक गरेर राज्यलाई फिर्ता दिने भन्ने बस्छ, त्यहाँ चाहिँ के उसको फोर्स नपुगेको, सोर्स नपुगेको के हो? समाधान जसरी पनि ल्याउनुपर्छ, नभए तहल्का मचिने वाला।
होइन।
तपाईँलाई निमाटेर चक्कु हान्दाखेरि पनि तपाईँ चुप लाएर बस्ने, म राम्रै भन्ने कि के हो?
होइन, तपाईँलाई कसले निमट्यो भन्नु त लु?
कसले निमटेको यहाँ? कसलाई खोज्दै हुनुहुन्छ तपाईँले यहाँ? कसले के गर्छु भनेर आएको थियो, कसले के बनाइदियो त अब? अनि के म सधैँभरि भक्त भएर धुप बालेर बस्ने म त? अनि स्टाटसले मात्रै देश बन्छ त अब? स्टाटसले देश बन्छ, स्टाटसले पार्किङ बन्छ। घरपेटीलाई पीडा पर्यो, यहाँको स्थानीयलाई पीडा पर्यो, आऊ बालेन एकचोटि साथ देऊ, हाम्रो कुरा सुन भन्दाखेरि मङ्गल ग्रहबाट चाहिँ भोट पाएको जस्तो गरेर चाहिँ सेलिब्रेटी भएर हिँडेर हुन्छ भनेको के? जहिले तपाईँको एउटा मोबाइल किन्नु पर्यो भने भागा भाग बाइक एकातिर तपाईँको चाहिँ व्हिल लक राखिदिन्छ, बिचरा 1 लिटर तेल हालेर आएको हुन्छ। यत्रो सारासँग जुधेर एक्लै आएको हो कि होइन म? हो कि होइन भन्नु न? आज सबैको त म टार्गेटमा परेको मान्छे होला नि त। भोलि मै गएको भए तपाईँ त्यसको जिम्मा लिनुहुन्थ्यो त? मतलब रहेछ छैन नि। त्यस कारणले गर्दा अब हामीले पनि सास त फेर्नु पर्यो होला नि, कि मरिदिने, आत्महत्या गरोस् त सबै व्यापारीले। अब यहाँको मान्छे उठ्न लाग्यो, यसको जिम्मेवारी कसले लिने? कसले लिने? बारम्बार मैले तपाईँहरूको ताकेता गरेको छ। आज यहाँ सबैको चाहिँ नम्बर 1 टार्गेट मै होइन, म भने हो कि होइन? हिजो साँच्चीकै बालेनको लागि म काँध दिन तयार छु, घाँटी थाप्न तयार छु भनेर आएको युवा हो कि होइन? आज ऊ सेलिब्रेटी मात्र भएर हिँडेको छ। प्लिज माइन्ड नगर्नु होला होइन, किनभने जनतालाई यति पीडा पर्दाखेरि हामीले कतिचोटि आग्रह गऱ्यौँ उहाँलाई। त्यस कारणले गर्दाखेरि तपाईँहरूले कतिजनाले मलाई कमेन्ट गर्नुहुन्छ होला, के के गर्नुहुन्छ त्यो मलाई मतलब भएन। हेर्नुहोस्, मलाई भोलि त्यो ठाउँमा गएर कुनै चुनाव जित्नु पनि छैन, म गएर चाहिँ यहाँ स्थानीयको भोट पाउँछु भन्ने पनि मलाई मतलब छैन। म केही पनि होइन, म एउटा सोझो जनताको आवाज लिएर हिँड्ने मान्छे हो। जसको घाउ छ त्यसलाई मात्र पीडा हुन्छ, जसको यहाँ पसल छ उसैलाई पीडा हुन्छ। नमस्ते।
न्युरोडमा हङ्गामा देखियो, के भइरहेको छ यहाँ?
यो हङ्गामा लगातार भइराखेको छ होइन। यो चाहिँ आज तपाईँहरू आउनुभएको भएर अलिकति हङ्गामा देखे होला होइन। यहाँ चाहिँ एकदम म्याक्सिममै हङ्गामा छ, किनभनेदेखि यहाँ अहिले यति तहस नहस बनाएको छ बिजनेस चाहिँ होइन। तपाईँहरूलाई मैले बारम्बार इन्टरभ्यू पनि दिइराखेको थिएँ होइन। र वास्तवमा यो आज 1.5 वर्षभन्दा माथि भइसकेको छ यो होइन। र यहाँको पसलहरू सबै उठेर जानुपर्ने अवस्था आइसकेको छ। त्यस कारणले गर्दाखेरि राज्यको सबैभन्दा ठुलो कर चाहिँ न्यु रोडबाट गइराखेको छ भने यहाँ चाहिँ राज्यको आँखा छैन अहिले है। र काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई हामीले पटक पटक धेरैचोटि हामीले आग्रह गऱ्यौँ। जुन बेला यहाँको पार्किङ सफा गर्यो, बिजनेस पनि त्यसरी नै सफा भयो। र त्यो बेलामा साँच्चीकै एउटा गर्नुपर्ने मान्छेलाई मैले काँध दिएकै हो र त्यो बेलामा म सबैको एउटा आँखाको कसिङ्गर बनेकै हो होइन। मैले के भनेको थिएँ भने यहाँ गाडी हिँड्ने भन्दा मान्छे हिँड्ने बनाउँछ होला भन्ने लागेको थियो कि, तर यहाँको बिजनेस एकाएक अल्पत्रमा पारेर उहाँले यहाँको बजारलाई केही वास्ता नै गर्नु भएन। र त्यस कारणले गर्दाखेरि हामी एकदमै मजबुरी नै भयौँ होइन। त्यस कारणले गर्दा अब यहाँ सबै कुरा उहाँहरूले मात्रै गरेर हुर्ने हो, न्यु रोड मात्रै बिग्रिनु पर्ने हो कि, संसारभरि त राम्रैसँग चाहिँ चलिरहेको जस्तो लाग्छ मलाई होइन, काठमाडौँ बाहिर। तर न्यु रोडमा चाहिँ अहिले यति यहाँको अवस्था यति चिन्ताजनकमा छ, धेरैको घर भाडाहरू 6-7 महिनाको पेन्डिङमा भइसकेको छ, उठीबास लाग्नु लागेको छ। तर जहाँसम्म लाग्छ काठमाडौँ महानगरपालिका कानमा तेल हालेर बसेको छ होइन। र मैले कति आग्रह गरेँ उहाँलाई, कमसेकम पिपल रोडमा एकचोटि आउनुहोस् र समन्वय गर्नुहोस्, सादा सवाल जस्तो राखिदिनुहोस्, यहाँको व्यापारीहरूलाई राखिदिनुहोस्, घरपेटीहरूलाई राखिदिनुहोस् र यहाँको चाहिँ स्थानीय क्लबलाई राख्नुहोस्, त्यसपछि एउटा आउटपुट निकाल्नुहोस् र विकल्प दिनुहोस् भनेर भने हो नि त हामीले। विकल्प कहाँ कहाँ के के छ त? छ नि, छ नि होइन। सो त्यो गरेर न्यु रोडमा मात्रै कालो पत्रेमा चाहिँ पिच गर्नु नआउने हो कि? यसो हेर्छु त्यहाँ ललितपुर पारिपट्टि सबै कालो पत्रेमा पिच गरेर राखेको देख्छु मैले होइन, अलिकति उतापट्टि कालो पत्रेमा पिच गरेर राखेको छु। ल ठिकै छ, यसको लागि विकल्प छ त। यहाँ गोरखापत्र संस्थान ऊ त्यहाँनिर डबली खाली छ होइन, त्यो ठाउँमा त्यत्तिकै राखिरहेको छ त्यो है। अब गोरखापत्र संस्थान भनेको पनि राज्यको होला नि त, त्यो वाणिज्य ब्याङ्क पनि राज्यको होला नि त। त्यो त्यहाँ हेर्नुहोस् त, तपाईँको एकचोटि क्यामेरा त्यहाँ घुमाउनुहोस् होइन, त्यहाँ 5-7वटा मोटरसाइकल बाइक अरू केही छैन। के यसरी कब्जा गर्नु मिल्छ? अनि जनतालाई चाहिँ मार्न मिल्छ? तिनीहरूले चाहिँ त्यसमा आएर कमसेकम त्यो चाहिँ एट्याक गर्नु सक्दैन। बालेनले राज्यको सम्पत्ति चाहिँ जहाँ पनि एट्याक गरेर राज्यलाई फिर्ता दिने भन्ने बस्छ, त्यहाँ चाहिँ के उसको फोर्स नपुगेको, सोर्स नपुगेको के हो त? अनि स्टाटसले मात्रै देश बन्छ त अब? स्टाटसले देश बन्छ, स्टाटसले पार्किङ बन्छ। यहाँको मान्छे उठ्न लाग्यो, यसको जिम्मेवारी कसले लिने? कसले लिने? बारम्बार मैले तपाईँहरूको ताकेता गरेको छ। आज यहाँ सबैको चाहिँ नम्बर 1 टार्गेट मै होइन, म भने हो कि होइन? हिजो साँच्चीकै बालेनको लागि म काँध दिन तयार छु, घाँटी थाप्न तयार छु भनेर आएको युवा हो कि होइन? आज ऊ सेलिब्रेटी मात्र भएर हिँडेको छ। प्लिज माइन्ड नगर्नु होला होइन, किनभने जनतालाई यति पीडा पर्दाखेरि हामीले कतिचोटि आग्रह गऱ्यौँ उहाँलाई, एकचोटि आइदिनुहोस् न, कस्तो खालको पाको बनाउनु पर्ने हो, कसरी बन्ने हो, यहाँको व्यापारीलाई कसरी इस्टाब्लिस गरेर राख्नुहुन्छ। हामीले बारम्बार त यहाँलाई चाहिँ आग्रह गर्दा कहीँ कुरा सुनाइ भयो? सुन्नु भएको देख्नु भएको छ? मैले भन्नु खोजेको छ नि, हिजो यिनै 5 तला र 10 तलाको चाहिँ भोट पाएर तपाईँले जित्नु भएको हो कि होइन? आज यो घरपेटीलाई पीडा पर्यो, यहाँको स्थानीयलाई पीडा पर्यो, आऊ बालेन एकचोटि साथ देऊ, हाम्रो कुरा सुन भन्दाखेरि मङ्गल ग्रहबाट चाहिँ भोट पाएको जस्तो गरेर चाहिँ सेलिब्रेटी भएर हिँडेर हुन्छ भनेको के? जनताले जिताएको मेयर जनतासँग आउनुपर्छ कि पर्दैन?
होइन, तपाईँ किन पसल बन्द गरेर सडकमा आउनुभयो आज न्युरोडमा?
उपाय छैन, अब उपाय छैन, कसले तिर्दिने? महानगरपालिकाले तिर्दिने भए तिर घरपेटीलाई भनिदिने हुन्छ।
अलिकति।
5-6 महिनाको भाडा पेन्डिङ भइसकेको छ, राज्यले कर पनि यहीँ तिर्नुपर्छ। सबैभन्दा कुरो सबैको आँखा यहीँ लाग्छ, महानगरपालिकाको आँखा पनि यहीँ, कर कार्यालयको आँखा पनि यहीँ, हरेक कुराको आँखा सबैभन्दा यही ठाउँमा लाग्छ क्या। अब यहाँ व्यापार गर्न आउने मान्छेलाई चोर आएको जस्तो, जहिले तपाईँको एउटा मोबाइल किन्नु पर्यो भने भागा बाघ बाइक एकातिर तपाईँको चाहिँ व्हिल लक राखिदिन्छ, बिचरा 1 लिटर तेल हालेर आएको हुन्छ, 1000 रुपियाँको टिकट अन the spot काट्नुपर्छ, नभए छोड्नेवाला छैन, पुरा बुवासो जस्तो गरेर कुरेर बसेको हुन्छ।
होइन, अब के तपाईँको माग चाहिँ अब के सडकमै पार्किङ गर्न पाउनु पऱ्यो भन्ने?
एकछिनपछि नो, अब विकल्प दिनु पर्यो, के गर्दा हुन्छ? के यो देश चाहिँ बालेनले मात्रै कम्प्युटर स्टाइलमा बनाउने हो त? त्यसो भए हो भने आउनुहोस् न त, हामीलाई दिनु भन्नुहोस् न त। ल, तपाईँको हिसाबले हामी अगाडि जानु भनेर आएको होइन, यत्रो सारासँग जुधेर एक्लै आएको हो कि होइन? म हो कि होइन भन्नु न। आज सबैको त म टार्गेटमा परेको मान्छे होला नि त, भोलि मै गएको भए तपाईँ त्यसको जिम्मा लिनुहुन्थ्यो त? मतलब रहेछ छैन नि। त्यस कारणले गर्दा अब हामीले पनि सास त फेर्नु पर्यो होला नि, कि मरिदिने, आत्महत्या गरोस् त सबै व्यापारीले। अब त्यसको लागि तपाईँलाई वास्ता छ केही? देख्नु भएको छ कहिले न्यु रोडमा आएर? हामीले त बालेन साँच्चीकै डोनाल्ड ट्रम्पभन्दा खतरा पाएको छ नि त अहिले त है, मेरो विचारले क्या। कसै जनताले भेट्नै नमिल्ने भने कस्तो खालको होला होइन? नभए तपाईँ आउनु मिलेन भने ठिक छ त, तपाईँको एउटा कार्यप्रमुख त पठाइदिनु पर्यो नि त, जनताको माग स्पष्ट हामी राख्छौँ नि त। भनेपछि हामी के गर्छौँ? हामीले हिजो यो पार्किङमा मलाई थाहा छ नि त, यहाँ डनगिरी थियो, दादागिरी थियो, हप्ता असुली जस्तो थियो होइन, र पसलेले साँच्चीकै यहाँ पार्किङ गर्न पाउँदैन थियो। त्यो बेलामा महानगरको गाडीले उठाएर हाम्रो बाइक चाहिँ लान्थ्यो होइन। यहाँ सबैभन्दा पहिला ग्राहकले मोबाइल किन्नु पाएको छ, त्यो बेलामा पनि गाडीमा उठाएर हुन्थ्यो, तर पार्किङ चाहिँ यहाँ यहाँसम्म हुन्थ्यो। त्यो तपाईँले देख्नु भएको छ त्यो बेलाको भिडियो, यहाँ यहाँसम्म पार्किङ हुन्थ्यो। त्यो पैसा त हामीले लिएको होइन नि त, त्यो त कसैले लियो होला नि त त्यो बेलामा होइन। त्यो कुरा चिरो एकदम I'm happy क्या, खुसी लाग्यो क्या मलाई। अब सफा भयो क्या, सफा भयो। अब यो मसान घाट जस्तो भयो नि त, बिजनेस गर्ने ठाउँ त बिजनेस हब जस्तो हुनु पऱ्यो नि त। के के गर्नुपर्ने प्लान लिएर आउनु पऱ्यो नि, प्लान ए प्लान बी ल्याउनु परेन
होइन, प्लान त गर्नै दिएन त, डोजर रोक।
हो त, जनता समक्ष आउनु पऱ्यो नि त यार, जनता समक्ष आउनु पऱ्यो। हामीले के भनेको छौँ त, टोलवासीसँग आएर उहाँको प्लान दिनु पऱ्यो नि त। तपाईँलाई फर्दर विकल्प यो ठाउँमा हो, यो ठाउँ खाली छ, ल भोलि तपाईँको गोर्खापत्र संस्थान राज्यको हो अरे, ल तपाईँको वाणिज्य ब्याङ्क पनि राज्यको हो अरे, त्यहाँ 20 जना त्यो कर्मचारीले राखेर बस्यो हो, त्यहाँ सबै व्यापारीले राख्नु पाउनु पऱ्यो नि त। त्यहाँ गएर उहाँले किन भन्नुहुन्न त्यो कुराहरू? तपाईँको खाली ठाउँहरू छैन होइन? नभएदेखि चाहिँ तपाईँको यहाँ हामीले त त्यो बेलामा के भने यस्तो चाहिँ सफाइ गरेर वास्तवमा युरोपै बनाउनु लाग्यो होला जस्तो लागेको थियो मलाई होइन। आज जस्तो छोडेको त्यस्तै यो ठाउँ छ, यो ठाउँ अहिले मसान घाट जस्तोमा परिणत भयो क्या। यही हो युरोप। के म अब बसेँ त 6 महिना बसेँ, 7 महिना बसेँ, 2 वर्षसम्म मान्छे बाँच्छ कि बाँच्दैन? बाँच्छ कि बाँच्दैन? उहाँ के हेरेर बस्नुभयो ल भन्नुहोस्, जिम्मेवारी छ कि छैन?
होइन, नबाच्ने स्थिति भयो अजय श्रेष्ठको पनि लगायत।
हो 100% बौलाइसक्यो हो क्या। मैले भनेको छ नि, मैले के भनेको थिएँ ऊ बेलामा भने बालेनले गर्न काम गलत हो भने म झोली तुम्बा बोकेर जानु चाहन्छु, म उठ्न तयार छु, बालेनको काम गलत हुन्छ भनेर साबित गरेर देखायो होला नि त लास्टमा। अब के गर्ने, ऊ त्यही भयो क्या ठ्याक्कै। किनभने मैले सोचेको चाहिँ के हो भने साँच्चीकै यहाँ 30% मात्रै मान्छे थियो, बालेनले अब यो ठाउँलाई इस्टाब्लिस गरेपछि 100% मान्छे पुग्छ होला, यहाँ त मान्छे ठेलेरै पसलभित्र पुग्छ होला भनेको त अब गाईबस्तु हिँड्ने बेला भइसक्यो यहाँ। अब के हो, मलाई देखाइदिनुहोस् न त, किन बोलेको अजयले?
होइन, उहाँलाई पनि गर्न दिएन भन्ने कुरा त थाहा छ त तपाईँलाई।
ल कसरी
उहाँलाई गर्न दिएन, चौतारी घेराबन्दी बस्यो भन्ने कुरा।
गर्न दिएन, कसले गर्न दिएन ल भन्नुहोस् मलाई, कसले गर्न दिएन?
झोले झन्टीहरूले।
हो त सबैजना सबैभन्दा स्थानीय जनतासँग बुझ्ने कि नबुझ्ने? बालेनको डोजर कहाँ कहाँ चल्छ? सुकुम्बासीमा चल्छ होला, सामाकोशीमा चल्छ होला, जहाँनिर मान्छेको बस्ती छैन नि। सुकुम्बासीमा रियालिटीमा हुकुमबासी बसिरहेको छ, 25% मात्रै सुकुम्बासी छ, त्यहाँ बालेनको डोजर देख्ने बित्तिकै हुकुमबासीहरू भएको छ होला नि। तर यो त स्थानीय धरोहर हो नि। आज न्यु रोड त ऐतिहासिक ठाउँ होइन, तपाईँको चाहिँ न्यु रोड, यहाँको चाहिँ असन बसन्तपुर, यो ऐतिहासिक ठाउँ होइन। यहाँ बालेनको डोजर पठाउने कि बालेन आएर एकचोटि समन्वयन गर्ने? जहाँ पनि बालेनको डोजर हुन्छ, पहिले समन्वयन गर्नु परेन, सादा सवाल राख्नु परेन, एकचोटि जनताले भेट्नु पाउनु पऱ्यो कि परेन? यो आक्रोश हो कि होइन मेरो त्यो बेलामा पनि, हो कि होइन? त्यस कारणले गर्दाखेरि तपाईँहरूले कतिजनाले मलाई कमेन्ट गर्नुहुन्छ होला, के के गर्नुहुन्छ त्यो मलाई मतलब भएन। हेर्नुहोस्, मलाई भोलि त्यो ठाउँमा गएर कुनै चुनाव जित्नु पनि छैन, म गएर चाहिँ यहाँ स्थानीयको भोट पाउँछु भन्ने पनि मलाई मतलब छैन, म केही पनि होइन। म एउटा सोझो जनताको आवाज लिएर हिँड्ने मान्छे हो। जसको घाउ छ त्यसलाई मात्र पीडा हुन्छ, जसको यहाँ पसल छ उसैलाई पीडा हुन्छ। आज घर खेत सबै बेचेर सकिसकेको छ भाडा तिर्दाखेरि, भाडामा छुट छैन। के केमा के के गर्ने हो, आउनुहोस् न बसेर एकचोटि सुनाइ गर्नु। यो उफ्रिएको एउटा चाहिँ चियोले हानिसक्यो कि अब हामीलाई चुप्पो लागेर बस्न सक्ने इन्भाइरोमेन्ट वातावरण नै छैन क्या। अब सकाइदियो कि ल्याएर
होइन, हिजो तपाईँ आफै राम्रो भन्ने ठिक भन्ने अनि आज विरोध गर्नु
राम्रो काम गर्दा राम्रो भन्ने के ठिक भनेर नठिक भन्ने, तपाईँ चाहिँ चाहिने नचाहिने कुरा गर्ने यार।
होइन
तपाईँलाई निमाटेर चक्कु हान्दाखेरि पनि तपाईँ चुप लाएर बस्ने म राम्रै भन्ने कि के हो?
होइन, तपाईँलाई कसले निमट्यो भन्नु त लु?
कसले निमटेको यहाँ? कसलाई खोज्दै हुनुहुन्छ तपाईँले यहाँ? कसले के गर्छु भनेर आएको थियो, कसले के बनाइदियो त अब? अनि के म सधैँभरि भक्त भएर धुप बालेर बस्ने म? थाहा छ तपाईँलाई धुप बाल्ने मान्छे म हुँ। जतिखेर त्यतिखेर गलत काम गर्छ त्यसैको कट्टु खोलिदिन्छु भनेर त्यो दिन तपाईँको भिडियोमा देखाइदिउँ। त्यो दिन त्यसरी चाहिँ 3 वर्षमा तपाईँहरूको मिडियामा चाहिँ म मेरो धेरै भाइरल भएको होला क्या। म चाहिँ कहिले पनि छ नि, म जहिले पनि पछाडिको 10 हात हेर्छु क्या। मैले बोल्ने ठाउँ राख्नुपर्छ नि यहाँ, तर म राम्रो काम गर्नुहोस् न, म मर्न तयार छु भनेकै छु। युरोपमा आउनु भएको छ होइन मेरो इन्टरभ्यू लिनलाई, तपाईँको बाइक पनि उडाएर लगाएको छ यहाँबाट, थाहा छ कि छैन तपाईँलाई? थाहा छ कि छैन?
म पनि पीडित हो, म पनि पीडित हो।
तपाईँ सबैभन्दा पीडित तपाईँ हो यहाँ। अजयजी कहाँ राख्छ? अब मेरो घर छैन कहाँ राख्नु, अब राख्नु उतातिर लगाएर भनेको छ कि छैन?
जस्तो नि अझै सर, यो पार्किङकै समस्या हो।
मेन कुरा पार्किङको समस्या हो। उहाँहरूले विकल्पको रूपमा चाहिँ भन्नुभएको छ उसमा म
यो पार्किङको व्यवस्थापन भयो भने तपाईँहरूको व्यवस्थापन हुन्छ,
होइन बाँच्न पर्यो, अहिले बाँच्न पर्यो है। तपाईँले युरोपै बनाउनुहोस्, अमेरिका नै बनाउनुहोस् होइन, अहिले बिस्तारै बनाउनुहोस् क्या। चाणक्यले के भनेको छ भने रोटी खाँदाखेरि छ नि, गाउँको रोटी खाँदाखेरि छ नि, स्वाद त बिचमा हात हाल्ने होइन, छेउबाट गर्ने बिचको त आफै चिसो भइहाल्छ नि। युरोप बिस्तारै बन्दै गइहाल्छ नि यार। अहिले एकैचोटि हात हालेर मात्रै हुन्छ भने के हो त?
होइन, अघि तपाईँलाई धरहरामा पार्किङ गर्नु भन्नुभएको छ
धरहरामा पार्किङ गरेर 10 मिनटको लागि बिचरा त्यहाँ 1 घन्टा हेर्न आउने त। अनि त्यति चाहिँ कुरा बुझिदिनु नि तपाईँले। तपाईँ 10 मिनटको लागि एउटा मोबाइलको लागि काम छ तपाईँ। अब यहाँ त्यो साङ्लोवाला छ नि, यसरी दुम्केर बसेको हुन्छ, कतिखेर लाउँछ एट्याक गरिहाल्यो झ्याप्पै। लगाइसकेपछि चान्स छैन, कुटौँला जस्तो 8-10 जना मान्छे आइहाल्छ पुलिस प्रशासन। अब राज्य कर तिरेर थपिया छ अहिले 500 जना जति प्रहरी हामीलाई कुट्न रहेछ फेरि है। प्रत्यक्ष हिजोको पीडा मेरो पसलमा होइन त, मेरो पसलमा बिचरा एउटा बच्चा मोबाइल किन्नु आएर छ एउटा भाइ, म हिजो आउनु पनि पाएन, म 3 बजीतिर कहाँ कामले गएको थिएँ। त्यो भाइलाई गरेर बिचरा ए किनेर आउँदा मान्छे त्यहीँ छ, छोडिदिनु पर्दैन।
अगाडि नै।
यो कहाँबाट आयो, यो कहाँबाट आयो, कसले कोच गरेर पठायो? के यता केपी ओलीले सबै भत्ता सबै रोकिदियो कि अनि यहाँको पैसा लगेर त्यहाँ तलब खान लाग्यो त? त्यो भन्ने हुन्छ नि त हामीलाई सिधा त यार।
होइन, ट्राफिकले हाल्यो कि महानगरले हाल्यो?
महानगरले हालेको यहाँ ट्राफिकसँग इस्युै छैन यहाँ अहिले त। महानगर त ट्रक ल्याउँछ, एम्बुलेन्स जस्तो ट्रक आउँछ, डिएसपी साहब एकचोटि घुम्नुहुन्छ, अर्कोचोटि 4-5 जना यत्रो त्यो हात्ती बानी साङ्लो बोकेर हिँड्छ अहिले त 15 जना जति।
उठाउँदै लाने।
अराजकै क्या, पुरै आतङ्क क्या यहाँ त। अनि अब कसरी टिक्ने होला ल? तपाईँ आफै भनिदिनुहोस् ल, कमेन्ट गर्ने साथीहरू तपाईँ आफै भनिदिनुहोस् ल। तपाईँ आउनुहोस्, तपाईँ कमेन्ट गर्नलाई रेडी भएर बसेको छ भने तपाईँको उसमा आउनुहोस् ल, मसँग आउनुहोस्, टेबल गर्नुहोस्।
सर अझै सर तपाईँको विचारमा यसको व्यवस्थापन चाहिँ कसरी हुन्छ त?
यसको समाधान के हो?
सजिलो छ, केही गर्नु पर्दैन।
यसको समाधान
समाधान के हो भन्नुहोस् न, ल बताइदिनुहोस्।
नो, समाधान एकदमै सजिलो छ, तर हामीले गरेको समाधानलाई त उयो पुलिसले भाटा हानेर लखार्दो रहेछ यहाँ।
होइन, तपाईँ पनि त एउटा महान अभियन्ता हो होइन, तपाईँको पनि त विचार होला नि त।
ठिक छ त, मैले समाधान तपाईँलाई देखाइसकेको छु। तपाईँको यो क्यामेरा बोक्दै जानुहोस्, ऊ त्यो पिपल रोडतिर छ, त्यहाँ जुत्ता सिलाएर बसिराखेका छन् हाम्रो जुत्ता सिलाउने होइन, त्यो ठाउँमा झन् 200वटा बाइक अट्छ, त्यहाँ राख्न सकिन्छ है।
हजुर।
त्यो कालो पत्रे होइन, अलिकति उतापट्टि गोर्खा पत्र संस्थान छ, ढुँडी परेर त्यहाँ घाँस उम्रेर बसेको छ। हेर्नुहोस्, यहाँ चाहिँ मान्छेको बाइकमा साङ्लो लगाइदिएको छ, त्यहाँ चाहिँ घाँस उम्रेर बसेको छ, त्यहाँ खोलिदिनुहोस् हामीलाई पार्किङ। 200-300 उहीँ अगाडि छ वाणिज्य ब्याङ्क, त्यहाँ समन्वयन गर्नुहोस्, बालेनलाई त्यहाँ पठाइदिनुहोस्, हामी जान्छौँ त्यहाँ। राज्यको सम्पत्तिमा हामी जनतालाई बाइक राख्न देऊ भनेको होइन, किताकार गरेर पास गरेर देऊ भने होइन क्या, हामीलाई बचाइदिनुहोस् भन्नु खोजेको मात्रै हो क्या। हामीले मेरो लागि होइन,
होइन, हिजो तपाईँ न्यु रोडमा एक्लै लडेर आएको बालेनको लागि चाहिँ यो ज्यान हाजिर छ भनेर आज विरोध गर्न थाल्नु भयो, तपाईँले के बुझ्ने जनताले?
होइन तपाईँले हो, तपाईँ जतिको धुपौरे पत्रकार भयो भने छ नि यही हो। अब जे सिद्धियो, महाकसम सक्यो, अब सक्यो। अब भ्युज मेन्टेन गर्नुभयो होला है, मेन्टेन आवेश होइन, मेन्टेन गर्नुभयो होला होइन।
होइन, तपाईँ आवेशमा नआउनु न।
अब मलाई चाहिँ राम्रो भन्नुहोस् भनेर होला होइन।
होइन होइन, म त्यो भने
हो, तपाईँ केपी ओलीको विरुद्धमा तपाईँ किन त्यो नेगेटिभ सोध्दै हुनुहुन्छ त? केपी ओलीको पनि जय भन्नुहोस् न त। त्यसो भए केपी ओलीलाई खरो विरोध गरेर आएको मान्छे अजय श्रेष्ठ हो कि होइन?
होइन, सबै होइन, राम्रो राम्रो काम गर्ने सबैको जय भन्नु।
अनि के राम्रो भयो भनेर यहाँ के, यहाँ चाहिँ मैले अलिक पटपटे बजार बसेको अघिदेखि के कुरा गरेको यार तपाईँ पनि यार, सोध्नेको एउटा पु राख्नुहोस् न।
होइन, तपाईँ आवेशमा नआउनु, यसको समाधान के हो भनिदिनुहोस्।
आवेशमा तपाईँले आएर आवेशमा तपाईँले सियो हान्ने अनि चुप लाएर बस भन्ने
तपाईँ चाहिँ नि समाधान के हो यसो भन्नु पऱ्यो नि।
समाधान अघि नै दिइसकेँ त मैले।
राजु पाण्डेसँग तपाईँको सम्बन्ध छ होइन?
ओ अब गफ हुँदैछ, ल जाउँ, अब गफ हुँदैछ, समाधान जसरी पनि ल्याउनुपर्छ, नभए तहल्का मचिनेवाला छ, त्यति हो म भन्छु।
होइन, यहाँ हङ्गामा हुन्छ त्यसो भने।
हङ्गामा त उल्कै हुन्छ। अब अस्ति दिन चुप लाएर बस्यो।